र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, काङ्ग्रेस, एमाले र माओवादी नेतृत्वका सरकारले वर्षौंसम्म सत्ता चलाए, बजेट बनाए, नीति बनाए, तर देशका उद्योग भने एकपछि अर्को गर्दै बन्द गराए। हेटौडा कपडा उद्योग बन्द भयो, वीरगञ्ज चिनी कारखाना बन्द भयो, विराटनगर जुट मिल खण्डहरमा परिणत भयो, उदयपुर सिमेन्ट उद्योग समेत समस्याको चक्रमा फस्यो। काङ्ग्रेस, एमाले र माओवादी नेतृत्वका सरकारहरू आए गए, तर बन्द उद्योगका ढोकामा लागेको तालचा भने कहिल्यै खुलेन। बरु राजनीतिक हस्तक्षेप, कमजोर व्यवस्थापन र बेथितिका कारण सार्वजनिक उद्योगहरू इतिहासका पानामा सीमित हुँदै गए। तर अहिले दृश्य बदलिँदैछ। बन्द उद्योगका फाइल खुल्न थालेका छन्, खिया लागेका मेसिन चलाउने तयारी हुँदैछ र वर्षौंदेखि सुनसान रहेका औद्योगिक परिसरमा फेरि उत्पादनको सपना देखिन थालेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले हेटौडा कपडा उद्योगदेखि उदयपुर सिमेन्ट, वीरगञ्ज चिनी कारखानादेखि विराटनगर जुट मिलसम्मलाई पुनः सञ्चालनको विकल्पमा अघि बढाएको छ। अर्थात् जसलाई पुराना दलहरूले वर्षौंसम्म बन्द उद्योगको सूचीमा राखे, अहिले त्यही उद्योग बालेन सरकारको एक्सन लिस्टमा परेका छन्। हेटौडा कपडा उद्योगमा परीक्षण उत्पादन सुरु भएको छ। उदयपुर सिमेन्टलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी छ। वीरगञ्ज चिनी कारखानाको अवस्था र सम्भाव्यता अध्ययन गर्न कार्यदल बनेको छ। विराटनगर जुट मिल समेत पुनः सञ्चालन गर्न सकिन्छ कि सकिँदैन भनेर आर्थिक, प्राविधिक र कानुनी अध्ययन अघि बढाइएको छ। अब प्रश्न उठ्छ, वर्षौंसम्म बन्द भयो भनेर छाडिएका उद्योग अचानक फेरि किन सम्झिए? के पुराना दलहरूसँग नभएको इच्छा शक्ति बालेन सरकारसँग देखिएकै हो त? आजको खबर अन्वेषणमा यही प्रश्नको गहिराईमा पुग्दैछौँ। काङ्ग्रेस, एमाले र माओवादी नेतृत्वका सरकारको पालामा बन्द भएका उद्योगहरू अहिले बालेन सरकारको प्राथमिकतामा किन परे? हेटौडादेखि उदयपुर र वीरगञ्जदेखि विराटनगरसम्मको पुनर्जीवन योजना कति व्यवहारिक छ? अनि बालेन सरकारले साँच्चीकै नेपालमा बन्द उद्योगको नयाँ अध्याय सुरु गर्न सक्ला? सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
काङ्ग्रेस, एमाले र माओवादीले बन्द गरेका उद्योग धमाधम चलाउँदै बालेन सरकार, देश बनाउने क्रान्तिकारी योजना। नेपाल यस्तो देश हो जहाँ स्रोतको कुनै कमी छैन। शासकको दृढ इच्छा शक्ति हुने हो भने यहाँ जे पनि सम्भव छ। तर विगतका ओली, प्रचण्ड र देउबाका सरकारले कहिल्यै देश समृद्ध बनाउनेतर्फ ध्यान दिएनन्। माल प्रशस्त थियो, तर पुराना नेताहरूले कहिल्यै चाल पाएनन्। देश बनाउने भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नेतर्फ दलहरू केन्द्रित हुँदा नेपाल सुनको कचौरा बोकेर भिख माग्नुपर्ने अवस्थामा पुगेको थियो। तर अहिले देशमा बालेन सरकारले उद्योग क्षेत्रको विकासमा क्रान्तिकारी कदम चालेको छ। दलहरूले बन्द गरेका सबै उद्योगहरूलाई बालेन सरकारले धमाधम सञ्चालन गर्न सुरु गरेको छ। वर्षौंदेखि बन्द अवस्थामा थन्किएर खण्डहर बन्दै गएका सरकारी उद्योगहरू अब फेरि जाग्ने आशा पलाएको छ। विगतका सरकारहरूले राजनीतिक हस्तक्षेप, कमजोर व्यवस्थापन र निजीकरणको नाममा देशको औद्योगिक मेरुदण्डलाई ध्वस्त पारेका थिए। काङ्ग्रेस, एमाले र माओवादी नेतृत्वका सरकारहरूले ती उद्योगहरूलाई घाटाको बोझ देखाएर बन्द गर्ने वा बेच्ने नीति अपनाए। नयाँ उद्योग खोल्ने कुरा त टाढाको विषय रह्यो, भएका उद्योगहरू समेत जोगाउन सकेनन्। तर प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा गठन भएको नयाँ सरकारले छोटो समयमै ती निष्क्रिय उद्योगहरूलाई पुनर्जीवन दिने ठोस कदम चालेको छ। यो केवल घोषणा होइन, व्यवहारमै देखिएको प्रगति हो, जसले देशको आत्मनिर्भरता र रोजगारी सृजनाको बाटो खोलेको छ। प्रधानमन्त्री बालेन शाहले सार्वजनिक गरेका 5 बुँदे प्रगति विवरणले नै यो परिवर्तनको गहिराई देखाउँछ। नम्बर 1, नेपाल औषधि लिमिटेड। वर्षौंसम्म घाटामा रहेको नेपाल औषधि लिमिटेडले पछिल्लो 4 महिनामा मात्र 2 करोड 38 लाख रुपैयाँको औषधि बिक्री गरेको छ। विश्व स्वास्थ्य सङ्गठनको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस मापदण्ड प्राप्त गरेपछि बिक्री बढेको र गत आर्थिक वर्षमा 3 करोड रुपैयाँ नाफा आर्जन गर्न सफल भएको छ। चालु आर्थिक वर्षमा 30 करोड रुपैयाँको बिक्री लक्ष्य राखिएको छ भने आगामी 3 वर्षमा 98 प्रकारका निशुल्क औषधि उत्पादन गर्ने योजना छ। यस वर्ष 37 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य रहेकामा 25 प्रकारको तयारी अन्तिम चरणमा पुगेको छ र हाल 11 प्रकारका औषधि उत्पादन भइरहेका छन्। यो उपलब्धि विगतका सरकारहरूले कहिल्यै सोचेका पनि थिएनन्, जुन बालेनले गरेरै देखाए। नम्बर 2, हेटौडा कपडा उद्योग। करिब 3 दशकदेखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनको तयारी तीव्र रूपमा अघि बढेको छ। नेपाली सेनालाई परीक्षण उत्पादनको जिम्मेवारी दिएपछि तान मर्मत गरिएको छ र केही मात्रामा कपडा उत्पादन सुरु भइसकेको छ। परीक्षण सफल भएपछि उद्योग नेपाल सरकारले नै सञ्चालन गर्ने घोषणा प्रधानमन्त्रीले नै गरेका छन्। सुरक्षा निकायका लागि आवश्यक पोसाक स्वदेशमै उत्पादन गर्ने लक्ष्यसहित यो उद्योगलाई प्राथमिकता दिइएको छ। विगतमा यस उद्योगलाई निजीकरणको सूचीमा राखेर बेच्ने प्रयास भएका थिए, तर बालेन सरकारले यसलाई राष्ट्रिय सम्पत्तिको रूपमा जोगाएर सञ्चालनमा ल्याउने निर्णय गरेका छन्। यसले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नुका साथै कपडा आयात घटाउने बाटो खोलेको छ। नम्बर 3, नेपाल वायु सेवा निगम। नेपाल वायु सेवा निगमको आम्दानीमा पनि उल्लेखनीय सुधार देखिएको छ। गत आर्थिक वर्षको चैतदेखि असारसम्म निगमले 6 अर्ब 27 करोड 63 लाख रुपैयाँ आम्दानी गरेको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1 अर्ब 10 करोड 21 लाख रुपैयाँ बढी हो। सिट उपयोगिता 86% पुगेको छ भने कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋणको 1 अर्ब 6 करोड 19 लाख रुपैयाँ किस्ता भुक्तानी गरिएको छ। यो सुधार विमान सेवाको व्यवस्थापनमा इमान्दारी र व्यावसायिकता अपनाइएको परिणाम हो। नम्बर 4, दुग्ध विकास संस्थान। दुग्ध विकास संस्थानमा किसानको बक्यौता भुक्तानी चक्र 8 महिनाबाट घटाएर 2-3 महिनामा झारिएको छ। करिब 72 करोड रुपैयाँको बक्यौता 35 करोडमा सीमित भएको छ भने किसानलाई प्रति लिटर 1 रुपैयाँ प्रोत्साहन थप गरिएको छ। दैनिक बिक्री 35% बढेर राजस्व 60 लाखबाट 90 लाख रुपैयाँ पुगेको छ। कर्मचारीलाई अवैध रूपमा दिँदै आइएको घिउ र दुध सुविधा कटौती गरी वार्षिक करिब 3 करोड रुपैयाँ बचत गरिएको छ। खाडी मुलुकमा घिउ, चीनमा बटर र छुर्पी निर्यात गर्ने तयारीसँगै नगरकोट केन्द्रबाट चिज उत्पादन पुनः सुरु हुँदैछ। यसले कृषि क्षेत्रलाई उद्योगसँग जोडेर किसानलाई प्रत्यक्ष लाभ पुर्याउनेछ। नम्बर 5, वैद्यखाना विकास समिति। सिंहदरबार वैद्यखाना विकास समितिबाट सरकार गठन भएपछि 11 करोड 16 लाख रुपैयाँ बराबरको आयुर्वेदिक औषधि उत्पादन गरी बजारीकरण गरिएको छ। गत आर्थिक वर्षमा कारोबार 13 करोड रुपैयाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 4 गुणा बढी हो। हाल 105 प्रकारका औषधि उत्पादन भइरहेका छन् भने चालु वर्षमा 150 प्रकारको लक्ष्य राखिएको छ। निशुल्क वितरण हुने 35 प्रकारका औषधिमा आत्मनिर्भर बन्ने दिशामा वैद्यखाना अघि बढिरहेको छ। नम्बर 6, उदयपुर सिमेन्ट उद्योग। उदयपुर सिमेन्ट उद्योगलाई पुनः पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी पनि तीव्र भएको छ। तत्कालीन ओली सरकारले रद्द गरेको चुन ढुङ्गा तथा रातो माटो उत्खनन अनुमति पत्र मन्त्री परिषदले पुनः जारी गर्न स्वीकृति दिएको छ। उद्योगले तिर्नुपर्ने करिब 74 लाख रुपैयाँ बक्यौता सरकारले नै बेहोरेको छ। जापान सरकारको सहयोगमा स्थापना भएको यस उद्योगको दैनिक क्षमता करिब 800 मेट्रिक टन छ। महाप्रबन्धक नियुक्त गरी उत्पादनलाई गति दिने बालेन सरकारको योजना छ। उच्च गुणस्तरको चुनढुङ्गा भएकाले यो उद्योगले देशलाई सिमेन्टमा आत्मनिर्भर बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। नम्बर 7, वीरगञ्ज चिनी कारखाना। वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनका लागि उद्योग मन्त्रालयले अध्ययन कार्यदल गठन गरेको छ। भौतिक, प्राविधिक र कानुनी पक्षको विश्लेषण गरी 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। विराटनगर जुट मिलको हकमा पनि आर्थिक, प्राविधिक र कानुनी अध्ययनका लागि कार्यदल गठन गर्ने प्रक्रिया अघि बढेको छ। विगतमा खारेजीको निर्णय भइसकेको यस ऐतिहासिक उद्योगलाई निजी क्षेत्रसँग साझेदारी वा दीर्घकालीन लिज मार्फत सञ्चालन गर्ने विकल्पहरूमाथि छलफल भइरहेको छ।
अर्थ मन्त्रालयले औद्योगिक सङ्ग्रहालय बनाउने विकल्प समेत अघि सारेको छ। तर सरकारले उत्पादनमुखी मोडललाई प्राथमिकता दिने सङ्केत गरेको छ। विगतका सरकारहरूले राजनीतिक स्वार्थका लागि उद्योगहरूलाई भर्ती केन्द्र बनाए, घाटा बढाए र अन्ततः बन्द गरे। तर बालेन सरकारले दक्ष व्यवस्थापन, निजी क्षेत्रको सहभागिता र बजार सुनिश्चितताको स्पष्ट योजना बनाएर अघि बढेको छ। हेटौडा कपडा उद्योगबाट सुरु भएको यो अभियानले विराटनगर जुट मिल, गोरखाली रबर उद्योग, बुटवल धागो कारखाना लगायतका अन्य रुग्ण उद्योगहरूमा पनि नयाँ जीवन भर्ने बाटो खोलेको छ। एउटा उद्योग सञ्चालन हुँदा प्रत्यक्ष रोजगारीसँगै कच्चा पदार्थ आपूर्तिकर्ता, ढुवानी व्यवसायी, प्राविधिक र व्यापारीहरूको श्रृङ्खला सक्रिय हुन्छ। यसले बेरोजगारी र वैदेशिक रोजगारीको दबाब कम गर्न सहयोग पुर्याउनेछ। प्रधानमन्त्री बालेन शाहले बारम्बार जोड दिए झैँ इमान्दारिता र देशप्रतिको समर्पण रहिरह्यो भने रुग्ण उद्योगहरूमा नयाँ जीवन भर्न सकिन्छ। माटोमा उत्पादन बढाएर देशलाई आत्मनिर्भर बनाउने यो यात्रामा सबैको रचनात्मक साथ आवश्यक छ। विगतका असफलताहरूबाट पाठ सिकेर व्यावसायिक व्यवस्थापन, आधुनिक प्रविधि र स्पष्ट कार्ययोजनासहित अघि बढेको बालेन सरकारले नेपालको औद्योगिक इतिहासलाई फेरि लेख्ने मौका दिएको छ।
हो, बालेन सरकारको दाबी छ सरकारी उद्योगलाई घाटाको बोझ बनेर थन्काउने होइन, सम्भाव्यता हेरेर आधुनिक व्यवस्थापन, उत्पादन र बजारसँग जोड्नुपर्छ। र यसको उदाहरणका रूपमा सरकारले नेपाल औषधि लिमिटेड, हेटौडा कपडा उद्योग, नेपाल वायुसेवा निगम, डिडिसी र सिंहदरबार वैद्यखानामा सुधारका परिणाम देखिन थालेको दावी गरिरहेको छ। त्यसैले अहिले बालेन सरकारमाथि वाइ वाइ पनि छ, प्रश्न पनि छन्। वाइ वाइ यसकारण छ कि वर्षौंदेखि बन्द उद्योगका ढोका खोल्ने प्रयास कम्तीमा सुरु भएको छ। प्रश्न यसकारण छ कि उद्योग खोल्नु सजिलो छ, चलाएर नाफामा लैजानु उत्तिकै कठिन छ। किनकि विगतको समस्या केवल तालचा थिएन, समस्या थियो राजनीतिक हस्तक्षेप, कमजोर व्यवस्थापन, अनावश्यक खर्च र बजारसँग प्रतिस्पर्धा गर्न नसक्ने संरचना। त्यसैले बालेन सरकारले साँच्चीकै फरक देखाउने हो भने अब उद्योग खोल्ने घोषणा मात्र होइन, व्यावसायिक व्यवस्थापन, उत्पादनको लक्ष्य, बजारको सुनिश्चितता, लगानीको स्रोत र स्पष्ट जवाबदेहिता पनि देखाउनु पर्नेछ। थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकबिन, पढायो पढायो पाठ 16 दुना 8 हो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूको हरकत देख्दा यो उखान ठ्याक्कै मेल खान्छ। जान्नेलाई छान्ने भन्दै जनताको मत बटुलेर सदन छिरेका माननीयहरूको जान्नेपना अहिले सदनदेखि सडकसम्म तमासा बनिरहेको छ। कोही प्रश्न सोध्नेलाई जेल हाल्छु भन्दै थर्काउँछन्, कोही राष्ट्रसेवकलाई घिसारेर निकाल्छु भन्दै गर्जिन्छन्, त कोही आफ्नै सरकारको गुणगान गाउँदा गाउँदा संसदको गरिमा नै भुल्छन्। विपक्षीलाई तह लगाउनु पर्ने सभामुख डिपी अर्याल आफ्नै दलका सांसदहरूको अराजकताले आजित बनेर संसदमै भन्न बाध्य छन्, बस्नुहोस् बस्नुहोस्। तर यी नयाँ भनिएका माननीयहरूलाई कति बुझाउने अनि कसरी बुझाउने, बाँकी हेर्नुहोस् यो रिपोर्टमा। रासोपाका सांसद पढायो पढायो पाठ 16 दुना 8। जान्नेलाई छान्ने नाराको बलमा चुनिएर आएका रासोपाका कतिपय सांसद धेरै जान्ने हुँदा यति बेला आलोचनाको केन्द्रमा पुगिरहेका छन्। कोही प्रश्न सोध्नेलाई थर्काउँछन्, कोही आफूले चाहे हजारौंलाई जेल हाल्न सक्छु भन्दै ओपन च्यालेन्ज गर्छन्, कोही राष्ट्र सेवक कर्मचारीलाई घिसारेर बाहिर निकाल्छु भन्छन्, कोही जनताको मुद्दा उठाउने संसदमा पार्टीको गुणगान गाउँछन्, कोही सभामुखलाई घुर्क्याउँदै रिस देखाउँछन्। प्रतिपक्ष सांसदहरूलाई सम्झाउँदा बुझाउँदा वाक्क दिक्क बनेका सभामुख डिपी अर्याल केही हप्ता यता प्रतिपक्ष सांसदबाट भन्दा पनि सत्तापक्षकै सांसदबाट आजित बनेका छन्।
आफ्नै आदिवासी महिलाहरू साथीहरूले पनि धेरैले बेसे अनि के अरे चाइल्ड ट्राफिकर भनेर मलाई चाहिँ यो थुप्रै सामाजिक सञ्जालमा मलाई लेखेको छ। मलाई यति दुःख लागेको छ। आज म च्यालेन्ज दिन्छु, म तपाईँहरूलाई अहिले लाने भने हजारौँजनालाई म जेल लान सक्छु, तर म गर्दिनँ। म एक पैसा पनि सरकारको मेरो नाममा म यो खर्च गर्न चाहन्न।
तर म चुनौती दिन्छु, तपाईँ चाहनुहुन्छ भने, तपाईँले चाहनुहुन्छ भने।
मान्य सदस्य विषयवस्तुबाट बाहिर जानुभयो। मान्य सदस्य,
सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म।
चुनावमा वर्तमान सरकारको नारा थियो नो लाइन ओन्ली अनलाइन, तर आजभोलि सर्वसाधारणहरू ग्यासका लागि दिनभरि लाइनमा बस्छन् र खाली हात फर्कन बाध्य बनिरहेका छन्। सरकार निर्माण भएको 5 महिना पुरा हुन लागेको छ। अहिले संसदमा सरकारको आलोचना प्रतिपक्षी दलहरूले भन्दा पनि सत्तारूढ दल रासोपाकै सांसदहरूले गरिरहेका छन्। पार्टीभित्रबाटै सरकारको आलोचना बढ्दै गर्दा प्रधानमन्त्री बालेन शाहले फेसबुकमा लेखे, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। यही स्ट्याटसपछि रासोपाकी सांसद मनिष शाहले लेखे, दुई तिहाईको सरकारमा कोही एक्लो हुँदैन। यस्तै रासोपा सभापति रवि लामिछानेले बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्रीले एक्लै भए भन्ने भनाइलाई प्रधानमन्त्री शाह कवि र कलाकार समेत रहेको भन्दै हरेक शब्दको अर्थ खोज्न थालियो भने त्यसको राजनीतिक अर्थ नहुने बताए।
क्यान्डिडेट क्लब भन्ने खुलाउँदैछ र देशभरिबाट योग्य, विज्ञ, ऊर्जाशील युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको अबको दिनमा हुँदै गरेको स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उम्मेदवारीको छनौट र मनोनयनको लागि भनेर आफ्नो क्यान्डिडेट क्लब खुलाउँदैछ। त्यसका लागि म पार्टीलाई धन्यवाद दिन चाहन्छु। मैले यहाँ उठाउन खोजेको कुरा के छ सम्माननीय सभामुख महोदय भन्दाखेरि, हामीले यो संविधानमा हेऱ्यौँ भने प्रदेश सभा र केन्द्रको सदस्यहरू सभा
मान्य सदस्यले आकस्मिक समय माग्नु भएको थियो, त्यस कारणले मान्य सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यस कारणले बसौँ मान्य सदस्य।
संसदमा बारम्बार सत्ता पक्षकै सांसदहरूको सभामुखसँग निरन्तर नोकझोक हुन थालेपछि रासोपा सभापति रवि लामिछानेले दलको बैठक आह्वान गर्दै सम्पूर्ण सांसददेखि मन्त्रीहरूलाई छलफलमा बोलाए। बैठकमा सांसद र मन्त्रीहरूको चर्काचर्की नै पर्यो। बैठकमा सांसदहरूले सरकारको काम कारबाही र आफ्नै निर्वाचन क्षेत्रका समस्यालाई लिएर चर्को प्रश्न उठाए। सांसदहरूले जनताका गुनासा सम्बोधन हुन नसकेको, सरकारका काम प्रभावकारी रूपमा जनतामाझ पुर्याउन नसकेको तथा सेवा प्रवाहमा देखिएका कमजोरीबारे प्रश्न गरेका थिए। सांसदहरूले उठाएका प्रश्नमा बैठकमै सम्बन्धित मन्त्रीहरूले जवाब दिएका थिए, जसका कारण निर्धारित समयभन्दा 2 घण्टा ढिला संसद बैठक सुरु भएको थियो। यस्तै बैठकले रासोपा संसदीय दलको विधान संशोधनका लागि मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय समेत गरेको छ। कार्यदललाई आवश्यकता अनुसार विधान संशोधनको प्रस्ताव तयार गर्न 7 दिनको समय दिएको छ। अर्थात् रासोपाका सांसदहरूलाई संसदको मर्यादाका विषयमा बारम्बार कक्षा दिँदा समेत नसुध्रिएपछि अन्तत रासोपाले नै विधान संशोधन गरेर सांसदको सदनमा उपस्थिति, सदनको मर्यादा कायम गर्ने जनप्रतिनिधिको जिम्मेवारी, विपक्षी आवाजको सम्मान तथा कानुन निर्माण प्रक्रियामा सांसदको भूमिकालाई थप प्रभावकारी बनाउने विषय समेटिने बताएको छ।
मान्य सदस्य बसौँ, त्यस कारणले बसौँ मान्य सदस्य बसौँ।
अचम्म त के छ भने रासोपा सभापति रवि लामिछानेले सांसदहरूलाई बुधबारको बैठकपछि संसदमा जिम्मेवार भएर प्रस्तुत हुन निर्देशन दिएको 1 घण्टा पनि बित्न नपाउँदै नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीले चिट्टामा रमाउने सरकार भनेपछि रासोपा सांसद आशिका तामाङले संसदमा न्यायपत्ति जनाइन्।
एउटा कुरा प्रधानमन्त्रीले लेख्नुभएको विषय, उहाँ त एउटा पोएट पनि हो नि त, एउटा कलाकार पनि त हो नि त, एउटा कवि। आज यत्रो भिडमा पनि मैले एक्लो महसुस गर्न सक्दिनँ। आज कति मान्छे हुनुहुन्छ तपाईँहरू। त्यस कारणले त्यस्तो त्यो हामीले सोचे जस्तो हो कि हरेक शब्दका अर्थहरू खोज्न गयो भने त्यसको राजनीतिक अर्थ भन्ने नै होइन नि। यति सिङ्गो पार्टी छ, यहीँसँगै उभिएको छु, यहीँसँगै उभिएको छ, यहाँ पार्टी सिङ्गो उभिएको छ, कहाँ हुनुहुन्छ त्यो एक्लो? त्यो अर्को अर्थमा तपाईँले त तान्नुभयो त्यो पनि।
एमाले सांसद सिद्दिकीले चिट्टा भनेर सरकारले करदातालाई दिएको चिट्टातर्फ लक्षित गरेकी थिइन्, तर आशिका तामाङले कुरा नै नबुझी न्यायपत्ति जनाइन्। आशिकाको भनाइमा न्यायपत्ति गर्दै एमालेकी विष्णुमाया विकले रासोपाका सांसदले गलत ठाउँमा न्यायपत्ति गरेको बताइन्। यस्तै सोमबारको बैठकमा रासोपाका सांसद पारसमणि गेलालले भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साललाई देश घुम्ने भन्दा मन्त्रालयमा बसेर समस्या समाधान गर्न आग्रह गरे। बुधबारको संसद बैठकमा आफ्नै सांसद गेलालको काउन्टरमा रासोपाकै सांसद सागर भूषालले 4.5 महिनामा पूर्वाधार मन्त्री सुनिल लम्साल 55 जिल्ला पुगेको विषयलाई पूर्वाग्रही नहुन भन्दै काउन्टर दिए।
स्वतन्त्र पार्टीको संसदीय दलको विधान 2083लाई आवश्यकता अनुसार संशोधन गर्नको लागि संशोधन कार्यदल मुख्य सचेतकको संयोजकत्वमा बनेको छ र उक्त कार्यदलले आगामी 7 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान आवश्यकता अनुसार संशोधन गरेर कार्यविधि बनाएर आगामी दिनमा सांसदहरूलाई सदनमा उपस्थिति हुँदै गर्दाखेरि कम्तीमा सदनको मर्यादा, आफ्ना जिम्मेवारी, जनपक्षीय आवाज र कानुन निर्माण प्रक्रियामा सशक्त बनाउनको लागि आवश्यकता अनुसार संशोधन गर्ने गरी त्यो विधान संशोधन गर्ने कार्यदल बनेको छ।
17 जेठयता प्रतिपक्षी दलहरूको प्रतिनिधि सभामा एउटै दैनिकी थियो। सरकारको विरोध गर्ने, सभामुखले कारवाही प्रक्रिया अघि बढाउने बित्तिकै प्रधानमन्त्रीको जवाब खोज्ने र उनको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्ने। पालै पालो सबै विपक्षी दलहरूले आफ्नो कुरा राख्ने अनि नियमित कार्यतालिकामा संसद बैठक प्रवेश गर्ने। 17 जेठदेखि विपक्षीले विरोधको शैली परिमार्जन गरेपछि मात्र विरोध केही समयमा सीमित भएको थियो। अहिले भने त्यो विरोध साम्य भएको छ। सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिन सभामुख डीपी अर्यालले प्रधानमन्त्रीलाई रुलिङ गरेका छन्। उनले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम भदौ 10 गते तय भएको भन्दै सांसदहरूलाई 5 भदौको दिउँसो 1 बजेसम्ममा आफ्ना प्रश्नहरू टिपाउन सूचित गरेका छन्। यता प्रधानमन्त्री संसदमा आउने तिथिमिति तय भई विपक्षीहरू चुपचाप बसिरहँदा सत्ता पक्षकै सांसद सुषमा स्वर्णकारले प्रधानमन्त्री शाहलाई आग्रह र मौनता नभई अभिभावकत्व चाहिएको भन्दै प्रधानमन्त्रीको खोजी गरिन्।
चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ, चमेली बन जनताको।
मान्यज्यूले भन्नुभयो यो हामीहरू चाहिँ चिट्टामा परेर आएको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो।
हामी ढुक्कसँग जनताको आवाज उठाउन पाइरहेका छैनौँ सभामुख महोदय। प्रतिपक्ष भएर हो कि के हो, हामी बोलिरहँदा जुरुक्क उठ्ने त नियमापत्ति नै भएको हुँदैन, तर नियमापत्ति गर्ने, यसले गर्दा हामी ढुक्कसँग जनताको आवाज उठाउन सकिरहेका छैनौँ।
यति बेला संसदमा मात्र नभई समितिका बैठकहरूदेखि सार्वजनिक कार्यक्रमहरूमा रासोपाका मन्त्री र सांसदहरू बेलगाम बनिरहेका छन्। प्रधानमन्त्री बालेन शाहले फेसबुक मार्फत घोषणा गरेको देश बनाउने टोलीका सदस्य एवं पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको केही समयअघि नागढुङ्गा मुलिङ सडक आयोजनाको स्थलगत अनुगमनमा धादिङ पुगेका बेला काम नगर्ने ठेकदारको खुट्टा भाँच्नुहोस्, केही फरक पर्दैन भन्दै अभिव्यक्ति दिए। काम समयमा होस् भन्ने मन्त्रीको चाहनालाई स्वाभाविक नै मान्न सकिएला, तर उनले प्रयोग गरेको भाषाको आलोचना अहिले पनि भइरहेको छ। चितवन 1बाट निर्वाचित रासोपा सांसद एवं राज्य व्यवस्था समितिका सभापति हरि ढकालले एक सार्वजनिक कार्यक्रममा सिंहदरबारको नाम फेरेर अनामनगर दरबार राखिदिएको भए हुन्थ्यो भन्दै अभिव्यक्ति दिए। उनको तर्क थियो, न हामीसँग सिंह छ, त्यसैले नाममा सिंह राख्नुको औचित्य छैन। महँगी, बेरोजगारी, भ्रष्टाचार र सेवा प्रवाहको ढिला सुस्तीमा नीतिगत बहस चलाउनु पर्ने बेला अनावश्यक विषयमा बोलेको भन्दै उनको पनि चौतर्फी आलोचना भइरहेको छ। यस्तै कैलालीको लम्कीचुवा अस्पताल सम्बन्धी छलफलमा स्थानीय र अस्पताल समितिका पदाधिकारीसँग कुरा गर्दै रासोपा सांसद केपी खनालले प्रश्न सोध्ने व्यक्तितिर औँला ठडाउँदै कसले भन्यो, प्रमाण छ, हाल्छु जाग्छु समाएर अनि थाहा हुन्छ भन्दै थर्काए। यस्तै बेलगाम बोलीको विवादमा परेका अर्का सांसद हुन् खगेन्द्र सुनुवार, राजुनाथ पाण्डे लगायत दर्जनौं रहेका छन्। सरकारले आफ्नो 5 महिना व्यतीत गर्दै गर्दा रासोपाका मन्त्रीदेखि सांसदहरूले केटाकेटी चाला देखाइरहेको भन्दै यति बेला सर्वत्र आलोचना भइरहेको छ। जनताले जान्ने भनेर मत दिएका जनप्रतिनिधिको बोलीमा समयमै लगाम लगाउनका लागि रासोपा सभापति रवि लामिछाने सक्रिय भएको पनि देखिन्छ। तर समयमै मर्यादा सिकाउन ढिला गर्ने हो भने भविष्यमा यसले रासोपाभित्र ठूलो पहिरो ल्याउने निश्चित छ। हो, संसद भनेको कानुन बनाउने थलो हो, नीतिगत बहस गर्ने मञ्च हो र जनताका पीडालाई सरकारसम्म पुर्याउने माध्यम हो। तर जान्नेलाई छान्ने नाराको जगमा उभिएर आएका नयाँ शक्तिहरूका लागि यो थलो कतै अहङ्कार प्रदर्शन गरेर केटाकेटी पारा देखाउने केन्द्र त बन्दै छैन? यो आजको गम्भीर प्रश्न हो। एकातर्फ प्रधानमन्त्री बालेन शाह म एक्लै लड्दैछु भन्छन्, अर्कातर्फ उनकै दलका सांसदहरू उनीमाथि नै कटाक्ष गर्छन्। एकातिर जनता ग्यासको खाली सिलिन्डर बोकेर लाइनमा रोइरहेका छन्, अर्कातिर सत्ता पक्षकै सांसदहरू मन्त्री कता हराएर सिंहदरबारको नाम फेरौँ जस्ता हल्का टिप्पणीमा समय बिताइरहेका छन्। सांसदको बोलीमा न मर्यादा छ न व्यवहारमा शालीनता। प्रश्न सुन्ने जनतालाई जेल कोच्छु भन्ने धम्की र आफ्नै मन्त्रीलाई संसदको रोस्ट्रमबाट दिने काउन्टरले रासोपाभित्रको वैचारिक विचलन र अनुशासनहीनतालाई छताछुल्ल पारेको छ। सभापति रवि लामिछानेले क्लास लिएर वा विधान संशोधन गरेर आफ्ना सांसदलाई तह लगाउन खोज्नु सकारात्मक त होला, तर के बाहिरबाट थपिएको अनुशासनले मात्रै पुग्ला? जबसम्म यी जनप्रतिनिधिहरूले आफूलाई शासक होइन सेवक ठान्दैनन् र संसदको गरिमा बुझ्दैनन्, तबसम्म यस्ता तमासाहरू दोहोरिरहनेछन्। नयाँ दलप्रति जनताको ठुलो भरोसा छ, तर पढायो पढायो पाठ 16 दुना 8 को नियति दोहोरिने हो भने यो भरोसा भत्किन धेरै समय लाग्ने छैन। बेलगाम बोली र अराजक व्यवहारमा समयमै लगाम लगाइएन भने रासोपाले दाबी गरेको नयाँ राजनीति पुरानो भन्दा पनि कुरूप बन्न सक्छ। जनताले दिएको जान्नेको सर्टिफिकेट जोगाउने कि नजान्नेको तमासामा रमाउने निर्णय रासोपाकै हातमा छ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।